हेलो नमस्ते, इन्भेस्ट टु the च्यानलमा हजुरहरूलाई स्वागत छ। 11 मार्च 2026को नेप्से अपडेट, मार्केट एनालाइस सँगसँगै सेक्टर एनालाइस र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आज पनि मार्केटमा लगभग 46.78 अङ्कको गिरावट आएको छ। 1.64%ले मार्केट करेक्सन गएर 2800भन्दा मार्केट तल गएको छ। अब हाम्रो अलिकति स्ट्रङ सपोर्ट जोन भनेको हाम्रो 2730को लेभलमा आउँछ, जुन चाहिँ हाम्रो अघिल्लो पालि रेजिस्टेन्सको काम गरिरहेको थियो, तर यो पालि त्यो लेभलमा कारोबार नभइकन माथि नै ओपन भयो, जुन हाम्रो यो चुनाव पछाडिको इभेन्टले। र मार्केटमा चाहिँ लगातार जहिले पनि भोल्युम, म्यासिभ भोल्युम आएको छ, त्यसको भोलिपल्टदेखि अलिकति सर्टेन टाइमसम्म कन्टिन्यू करेक्सन जस्तो देखिएको छ। 2730लाई चाहिँ ब्रेकडाउन गरौँ भने अथवा रिसेन्ट एक दुई दिनमै मार्केटहरू फर्किन सकेन भने चाहिँ हामीले यात्रा भनेको फेरि अलिकति 2600को लेभलसम्म, तल्लो लेभलसम्म आउन सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। त्यो लेभल भनेको लगभग लगभग हामीले टार्गेट गर्दाखेरि वैशाख मेसम्ममा चाहिँ, वैशाखसम्ममा चाहिँ बटमिङ जोन लाएर त्यस पछाडि मोमेन्टम ग्यादर गर्न सक्ने चान्स चाहिँ देखिरहेको छ मार्केटमा तत्काललाई। टेक्निकल पर्सपेक्टिभको डिटेल एनालाइस हामी प्रत्येक सेक्टर र इन्डिभिजुअल सेक्टरको एनालाइज गर्दाखेरि गर्नेछौँ। जेनरल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि आज लगभग 46 अङ्कले मार्केट खस्दाखेरि 13 अर्ब 18 करोडको भोल्युम आएको छ। भोल्युममा पनि राम्रै पार्टिसिपेसन देखिएको छ, तर हिजोको कम्पेरिजनमा हेर्दाखेरि 38%को भोल्युममा गिरावट हो। अभियसली भोल्युममा गिरावट आउँछ भनेर त हामीले एक्सपेक्ट गरेको थियौँ, किनभने रिसेन्ट डेज पछाडि कन्टिन्यू गिरावट आउँछ। भोलि पनि हाम्रो एजुम्सन बेसिसमा हामीले भन्दाखेरि लगभग 10 अर्ब, 9 अर्बदेखि 10 अर्बको रेन्जमा चाहिँ भोल्युम आउन सक्ने अनुमान हुनसक्छ। त्यो भयो भने कन्टिन्यू करेक्सन आउन सक्ने अझै सम्भावना बढी हुन्छ करेक्सन फेजमा आयो भने। र भोल्युम चाहिँ थोरै आयो र इन्डिसन क्यान्डल स्टिक प्याटर्न बन्यो भने चाहिँ हामी अलिकति कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स चाहिँ हुनसक्छ। र आज मार्केट लगभग 46 अङ्कले खस्दाखेरि 34वटा कम्पनीमा भने वृद्धि देखिएको छ र सर्किट लेभलमा बढ्ने कम्पनी दुईवटा एसएबी हाम्रो साल्पा विकास ब्याङ्क छ, त्यसबाट रिलायन्स स्पिनिङ र एनएचपिसीमा चाहिँ लगभग सर्किट लेभलमा कारोबार भएको छ भने अरू त्यसबाट रेडी, एनएमएसी यिनीहरूमा 5%भन्दा कमको कारोबार देखिएको छ। किताको बेसिसमा हेऱ्यौँ भने रेडीले जितेको छ, लगभग 24 लाख किताभन्दा बढी कारोबार भएको छ र एनएचपिसीमा पनि 19 लाख किता, एकेजेसिएलमा 13 लाख, एचडिएचपिसीमा 13 लाख किता कारोबार भएको छ। 10 लाखभन्दा बढी किता कारोबार हुने यिनीहरू नै छ। र 225वटा कम्पनीमा गिरावट आउँदाखेरि सर्किट लेभलमा घटेको कम्पनी चाहिँ कुनै छैन। केपिसिएल सबैभन्दा धेरै पर्सेन्टले 8.47%ले घटेको छ। त्यसबाट पिएमएचपिएल 5.77% र थ्री स्टार हाइड्रो पावर हिजो सर्किट लेभलमा कारोबार गरेको थियो भने आज 5.37%ले करेक्सन देखिएको छ। र किताब पर्सपेक्टिभमा अपी, केबिएल, अप्पर, त्यसबाट एनजिपिएल, एलइसी, एएचसिएल, एएचपिसी यिनीहरूमा चाहिँ हाइएस्ट नम्बर अफ किता कारोबार देखिएको छ। तिनवटा कम्पनी अनचेन्ज छ, जुनमा जिबिएलबिएस, एसएमजेसी र सिबिसी हाइड्रो पावर चाहिँ अनचेन्ज भएको छ र सिबिसी 8 लाखभन्दा बढी किता कारोबार देखिएको छ। टर्नओभर पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि रिडी, एकेजेसिएल, एनएचपिसी, अपी र एनजिपिएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा हामीले रिडी, एनएचपिसी, एकेजेसिएल, एचडिएचपिसी र अपी देखिन्छ। र नम्बर अफ ट्रान्जेक्सनमा पनि रिडी, अपी, एके अप्पर, त्यसबाट एचडिएचपिसी र एनएचपिसी देखिन्छ। भनेपछि हाइड्रो पावर सेक्टरको डोमिनेन्स राम्रै छ भनेर हामी भन्न सक्छौँ। र हाम्रो फोरेस्टिनको हामीले एकजना दर्शकले सोध्नु पनि भएको थियो, लिस्टेड भएको छ आज भनेपछि अब एक दुई दिन पछाडि यसले कारोबार सुरु गर्छ होला। त्यो सँगसँगै हामीले अरू इम्पोर्टेन्ट न्युजमा अरू इम्पोर्टेन्ट न्युज खासै इम्पोर्टेन्ट छैन भन्। त्यस पछाडि हामीले ओभरअलमा सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइज हेर्दाखेरि म्युचुअल फन्डमा अलिकति पोजिटिभ देखिएको छ भने अरू सबै सेक्टरमा चाहिँ करेक्सन देखिएको थियो। हिजो पनि म्यासिभ राम्रै करेक्सन देखिएको थियो भने आज हिजोभन्दा अझ राम्रो तरिकाले चाहिँ करेक्सन भएको छ। र हामीले सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको फाइनेन्स सेक्टर हो, लगभग 2%भन्दा बढीले खसेको छ। हिजो पनि यही थियो। ट्रेडिङ सेक्टर हो सबैभन्दा बढीले खसेको, तर ट्रेडिङ सेक्टरलाई हामीले त्यति जम्मा स्याम्पल साइज जम्मा दुईवटा भएको कारणले हामीले त्यति इम्पोर्टेन्टका साथ हेर्दैनौँ। तर मार्केटलाई फ्लक्चुएसन गराउन चाहिँ फेरि मोस्ट इम्पोर्टेन्ट स्टकहरू चाहिँ यहाँ छ। बिबिसी जुन चाहिँ हाम्रो क्यापिटलाइजेसनको आधारमा एकदम हाई क्यापिटलाइजेसनको स्टक पनि हो। त्यो सँगसँगै अरू सेक्टरमा हामीले जेनरल पर्सपेक्टिभबाट हेर्दाखेरि आज ब्याङ्किङ सेक्टरले अलिकति सुरुदेखि नै मार्केटलाई डाउन ट्रेन्डको लागि चाहिँ पुस गरिरहेको थियो र ब्याङ्किङ सेक्टरमा चाहिँ लगभग 1.82%को गिरावट आएको छ। 19वटा कम्पनीमै करेक्सन देखिएको छ र सबैभन्दा धेरै खसेको भनेको चाहिँ एनबिएल, एससिबी, सानिमा यिनीहरूमा चाहिँ धेरै पर्सेन्टेजको गिरावट देखिएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने लगभग इन्भेस्टमेन्ट सेक्टर पनि राम्रै करेक्सन देखेको थियो। इन्भेस्टमेन्ट सेक्टरमा पनि त्योभन्दा बढी करेक्सन देखिएको छ, तर मार्केटलाई पुस गर्न चाहिँ ब्याङ्किङ सेक्टरले हेल्प गरेको। यो अलिकति सस्टेन भइदिएको ब्याङ्किङ सेक्टर माथि फर्किन सक्ने चान्स हुन्थ्यो, तर ब्याङ्किङ सेक्टरमै करेक्सन देखिएपछि कन्टिन्यू करेक्सन भएको। त्यसबाट म्यानुफ्याक्चरिङ सेक्टरमा राम्रै करेक्सन देखिएको छ। लाइफ इन्सुरेन्समा हिजो अलिकति पोजिटिभ देखिएको थियो, त्यही भएर आज 1.92 झन् धेरै पर्सेन्टेजको गिरावट देखिएको छ। नन लाइफमा पनि त्यही खालको सिनियरहरू थियो, तर नन लाइफमा चाहिँ 0.97%को मात्रै गिरावट देखिएको छ। माइक्रो फाइनेन्स सेक्टरमा पनि लगभग 1.64%कै गिरावट आएको छ। अलिकति क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि हाइड्रो पावर सेक्टरले मार्केटलाई सस्टेन गर्न फर्स्ट लेभलसम्म कोसिस गरेको थियो, तर लास्ट आवरमा चाहिँ सकेन र कन्टिन्यू करेक्सनै देखायो। यसले पनि 0.71% एकदम कम करेक्सन भएको, सबैभन्दा कम करेक्सन भएको मार्केट स्टेबल बनाउन कोसिस गरिरहेको भनेको चाहिँ हाइड्रो पावर सेक्टर हो। भोल्युम पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दा 38%ले झन्डै झन्डै 39%ले भोल्युममा गिरावट आएको छ हिजोको कम्पेरिजनमा। र वेटेजको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको डोमिनेन्स एकदम म्यासिभ देखिन्छ, 65%को वेटेज देखिन्छ भने ब्याङ्किङ सेक्टरको 7.16%, म्यानुफ्याक्चरिङको 6.66%, इन्भेस्टमेन्टको देखि अरू सेक्टरहरूको चाहिँ 4%, 5%भन्दा तलको देखिन्छ। सँगसँगै हामीले टेक्निकल पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि मार्केट बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा पनि माथि निक्लिसकेको थियो, त्यो भएको कारणले भित्र आउन चाहिँ कोसिस गरिरहेको छ। यो स्वाभाविक रूपमै हेर्नुपर्ने हुन्छ। तर पनि हामीले हेर्दै गर्दाखेरि चाहिँ लगभग 2730देखि 40को रेन्जलाई ब्रेकडाउन गरौँ भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुन आउँछ। त्यस पछाडि चाहिँ अलिकति साइडवेज लामो समयसम्म कन्टिन्यू भएर लगभग वैशाखसम्म चाहिँ मार्केट यही किसिमको साइडवेज प्याटर्नमा जान सक्ने चान्स हुनसक्छ। र यो लेभलभन्दा माथिबाटै रिभर्सलको सङ्केत देखायो भने चाहिँ मार्केटको यात्राहरू भनेको चाहिँ 3000को लेभलसम्म जान सक्छ। जेनजी आन्दोलनको इफेक्ट, जेनजी जस्तो हाम्रो चुनाव पछाडि गठन भइसकेको छैन, सरकार गठनको प्रोसेसमा छ, तर हाम्रो रासोपाले बहुमत ल्याइसकेको छ, दुई तिहाईकै हाराहारीमा ल्याएको छ। त्यो भएको कारणले हामीले 5 वर्षको लागि स्टेबल गभर्मेन्ट चाहिँ पाउँदैछौँ। त्यो भएको कारणले हाम्रो बुलिसको यात्राहरू चाहिँ कन्फर्मेसन जस्तो भइसक्यो। अब बटमिङ लाएर त्यस पछाडि मार्केटहरू फर्किन थाल्यो भने जो जो मान्छेलाई अलिकति डाउट थियो उहाँहरूले पनि यो तल्लो लेभलमा आउँदाखेरि बाइङ अप पोजिसन लिइराख्नु भएको छ, त्यो फ्याक्टरलाई हामीले कन्सिडर गर्न सक्छौँ। तर अलिकति अब गभर्मेन्ट मात्रै स्टेबल भएर चाहिँ हुँदैन, गभर्मेन्टले नीति कस्तो किसिमको लिन्छ र हाम्रो राष्ट्र ब्याङ्कमा अथवा ब्याङ्कहरूमा चाहिँ थुप्रिरहेको पैसालाई चाहिँ कस्तो किसिमको युटिलाइजेसनमा लाउँछ, त्यो खालके बजेट अब बिस्तारै बजेट पनि आउँदैछ र नयाँ गभर्मेन्टले नयाँ अर्थमन्त्रीले चाहिँ कस्तो खालके नीति लिनुहुन्छ त्यसको पर्खाइमा चाहिँ मार्केट बसेको हुनसक्छ। तर बेटर नीति आउँदैछ भने पनि मार्केटले एक लेभलको डाउन ट्रेन्डमा मार्केटबाट चाहिँ एक्जिट आउट, जो चिकन हार्टेड हुन्छन् तिनीहरूलाई एक्जिट आउट गरेर त्यस पछाडि माथि जान सक्ने चान्स हुनसक्छ। यो पालिको भनेको बटमिङ लाग्यो भने चाहिँ जति तल आउँछ त्यति बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ। सबै सेक्टरभन्दा पनि अलिकति अन्डर भ्यालु अन्डर पर्फर्मेन्स गरिरहेको सेक्टरहरूलाई चाहिँ त्यो पर्सपेक्टिभबाट हेर्न सक्नुहुन्छ। अलिकति ओभर भ्यालु ओभर पर्फर्मेन्स गरिसकेको स्टकहरूबाट चाहिँ एक्जिट आउट स्ट्राटेजीले लिनु चाहिँ उपयुक्त हुन्छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले भन्नुपर्दाखेरि चाहिँ 2730को लेभलभन्दा माथितिर सस्टेन हुन जरुरी छ। त्यो भएन भने चाहिँ मार्केट फेरि तल्लो लेभल 2500 2600को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ देखिन्छ। सँगसँगै ब्याङ्किङ सेक्टरमा हेऱ्यौँ भने पनि यसमा पनि राम्रै हाम्रो यो ट्रेन लाइनलाई ब्रेकआउटको पोजिसन गरेको थियो, तर सस्टेन गर्न सकेन र कन्टिन्यू करेक्सन फेजमा गयो। त्यस पछाडि अब सपोर्ट लिन सक्ने सम्भावना कहाँ छ भन्दाखेरि चाहिँ लगभग यही रेन्ज हो, 1400भन्दा माथिल्लो लेभलमा चाहिँ सस्टेन हुन जरुरी छ। 1400भन्दा माथितिर सस्टेन गरेन भने चाहिँ यसले फेरि अलिकति एग्रेसिभ रूपमा 1300 अथवा 1290सम्मको रेन्जमा पनि एग्रेसिभ रूपमा पुस ल्याएर रिटर्न ब्याक हुन सक्ने चान्स चाहिँ हुनसक्छ। तर पनि हामीले यो लेभलभन्दा माथितिर सस्टेन गर्न सकेन भने चाहिँ हामीले लगभग 2-3 महिनालाई चाहिँ मार्केट साइडवेज पोजिसनमा करेक्टिभ प्याटर्नमा साइडवेज पोजिसनमा गयो भनेर चाहिँ हामी भन्न सक्छौँ। त्यो फ्याक्टरलाई चाहिँ हामीले एनालाइज गरेर चाहिँ हाम्रो ट्रेडिङ सेटअपहरू चाहिँ गर्नुपर्छ। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने चाहिँ मजाले एभ्री करेक्सन आउँदै जान्छ, बाइङ पोजिसनहरू मजाले लिन सक्नुहुन्छ, किनभने अबको गभर्मेन्ट भनेको स्टेबल हुने हो र सर्टेन टाइम पछाडि यसको रिभर्सलको सङ्केतहरू चाहिँ अलिक बल्क क्वान्टिटीमा किन्ने छ भने चाहिँ बिस्तारै किन्दै जान सक्ने चान्स चाहिँ मजाले दिएको छ मार्केटमा। हाइड्रो पावर सेक्टरमा पनि अलिकति स्टेबल हुन कोसिस गरेको थियो अरू सेक्टरभन्दा, तर लास्ट आवरमा चाहिँ सकेन र करेक्सन फेज भोल्युमको पार्टिसिपेसन एकदम राम्रो देखिएको छ हाइड्रो पावर सेक्टरमा। अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 3600को लेभल, हाम्रो 3660को लेभलभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति सेलिङ पोजिसन लिनुपर्ने हुन्छ। हाइड्रो पावर सेक्टरमा अलिक डिप करेक्सन आउन सक्ने चान्स चाहिँ हुनसक्छ। त्यो लेभलभन्दा माथितिर सस्टेन हुन्जेलसम्म चाहिँ हामी कन्फिडेन्स साथ बस्न सक्छौँ। तर पनि हामीले हेर्नुपर्ने जोन भनेको रिभर्सलको सङ्केत आउँदाखेरि चाहिँ एक्जिट आउट स्ट्राटेजी, जसले चाहिँ यो टपमा सेल आउट गर्यो उहाँहरूले चाहिँ अब यो लेभलमा चाहिँ एक लेभलको बाइङ पोजिसन लिन सक्नुहुन्छ रिभर्सलको सङ्केत देखियो भने, नभए चाहिँ तलै लेभलसम्म वेट गर्नुपर्ने चान्स चाहिँ देखिन सक्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा लगभग त्यही सिनेरियो देखिएको छ। हामीले 6000को लेभललाई ब्रेकआउट गरिसकेपछि सस्टेन गर्छ भन्ने थियो, तर यो फल्स ब्रेकआउट किसिमको प्याटर्नमा भएको छ। करेक्सन फेज गयो भने हामीले वेट गर्ने भनेको चाहिँ 5700को रेन्जमा फर्स्ट लेभलको हेर्न सक्छौँ। त्यो लेभलमा पनि करेक्सनतिर गयो भने चाहिँ अलिक डिप करेक्सन आउन सक्छ। ओभरअल मार्केटले कस्तो पर्फर्मेन्स गर्छ त्यो अनुसारले सेक्टरहरूको पर्फर्मेन्स चाहिँ हुनसक्छ। र स्पेसल्ली विशेष गरी हामीले हेर्नुपर्ने भनेको ब्याङ्किङ सेक्टर, हाइड्रो पावर सेक्टरले कस्तो खालको प्याटर्नमा मोमेन्टम ल्याउँछ, त्यसले चाहिँ अरू सेक्टरहरूको चाहिँ हाम्रो डिसिजन अरू सेक्टरहरूको चार्ट प्याटर्नमा चाहिँ डिसाइड गर्ने भएको कारणले त्यो सेक्टरहरूलाई चाहिँ अलिक इम्पोर्टेन्ट रूपमा लिन सक्नुहुन्छ। फाइनेन्स सेक्टरलाई पनि लगभग राम्रो बढेको थियो। हामीले भन्दै आएको जोन भनेको यही जोन थियो, लगभग 2600 2700को रेन्जलाई ब्रेक गऱ्यो भने कन्टिन्युटी हुन सक्ने र 3000को लेभलसम्म जान सक्ने चान्स धेरै छ भनेको थियौँ। त्यो खालको सिनेरियो देखिएन, कन्टिन्यू करेक्सन फेज जस्तो देखाइरहेको छ र डाइभर्जेन्सको प्याटर्नहरू पनि बरु क्रिएट हुनसक्छ। जस्तै यहाँभन्दा प्राइस माथि जाँदाखेरि इन्डिकेटर तल भइरहेको छ, यो किसिमको प्याटर्न बन्यो भने चाहिँ यसको करेक्सन प्याटर्न अझै लामो हुन सक्ने चान्स चाहिँ देखिन सक्छ। तर एउटा डाइभर्जेन्स आउने बित्तिकै घटिहाल्ने भन्ने चान्स हुँदैन, फेरि नेक्स्ट लेभलको डाइभर्जेन्स आएर प्राइस माथि पनि जान सक्छ। तर प्राइसले आफ्नो स्ट्रेन्थ चाहिँ लुज गर्दैछ भनेर, माथि जाने प्राइसले आफ्नो स्ट्रेन्थ लुज गर्दैछ भनेर चाहिँ हामी भन्न सक्छौँ। माइक्रो फाइनेन्स सेक्टरमा पनि लगभग हेऱ्यौँ भने अब हामीले हेर्नुपर्ने जोन भनेको त्यही 5000को रेन्जभन्दा माथितिर सस्टेन गर्न जरुरी छ। यसले पनि त्यो लेभलभन्दा माथितिर सस्टेन गऱ्यो भने चाहिँ यसको मोमेन्टम अझै माथिसम्म, त्यस पछाडिको हाम्रो टार्गेट भनेको 5300 र 5500-5600को रेन्जमा हुन आउँछ। नभए चाहिँ यही लेभलमा साइडवेज प्याटर्नमा जान सक्ने चान्स चाहिँ प्रबल देखिरहेको छ माइक्रो फाइनेन्स सेक्टरमा। नन लाइफमा अलिकति बेटर देखिएको थियो हिजो भने, आज पनि लगभग राम्रै करेक्सन फेज देखाएको छ। हाम्रो फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ यही रेन्ज हो, 12,000को रेन्ज हो, त्यो लेभल पुगेको छैन। लगभग लगभग 11,800कै रेन्जबाट रिटर्नको प्रोबाबिलिटीहरू देखाइरहेको छ। अब हामीले वेट गर्ने जोन भनेको चाहिँ हाम्रो लगभग लगभग अस्तिको बटमिङको जोन 11,200-300को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। तर पनि यो अलि साइडवेज प्याटर्नमा करेक्टिभ प्याटर्नमा गएको भएको कारणले एग्रेसिभ रूपमा बाइङ इन्ट्री गरिहाल्नुपर्ने कन्डिसन चाहिँ नन लाइफमा देखिँदैन। लाइफ इन्सुरेन्समा लगभग त्यही खालको सिनेरियो देखिएको छ। आज हामीले भनेको जोन लगभग 13,600भन्दा आज माथि सस्टेन गर्न चाहिँ जरुरी थियो, त्यो खालको सिनेरियो देखिएन। करेक्ट प्याटर्नमा आयो भने चाहिँ हामीले वेट गर्ने जोन भनेको चाहिँ 12,700कै रेन्जमा हुन आउँछ। त्यो रेन्जमा कस्तो खालको रियाक्सन गर्छ त्यो हेरेर मात्रै हामी इन्फर्म डिसिसन लिन्छौँ। स्ट्रक्चरमा अलिकति डाउन ट्रेन्डको सम्भावना बढी देखाइरहेछ, तर अघि हामीले कुरा गरिहाल्यौँ ब्याङ्किङ सेक्टर हाइड्रो पावर सेक्टरले पर्फर्मेन्स कस्तो लिन्छ त्यो अनुसारले नै अरू सेक्टरले चाहिँ डिसाइड गर्छ। तिनीहरूमा मोमेन्टम देखिन थाल्यो भने चाहिँ अरू सेक्टरमा पनि मोमेन्टम देखिन थाल्छ। इन्भेस्टमेन्ट सेक्टरले ब्रेकआउट गर्यो, एक लेभलको टार्गेट हिट पनि गर्यो 115देखि 14को रेन्जमा, त्यस पछाडि करेक्सन फेजमा आइरहेको छ। अब हेर्ने भनेको 107भन्दा माथिको लेभलमा चाहिँ सस्टेन गर्छ कि गर्दैन। त्यो लेभलमा सस्टेन गर्न सकेन भने चाहिँ हामी फेरि तल लेभल 100को रेन्जसम्म पनि आउन सक्ने अथवा 102को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ प्रबल देखिन्छ इन्भेस्टमेन्ट सेक्टरमा। म्यानुफ्याक्चरिङ सेक्टरमा त हामीले भन्दै आएको छौँ सेलिङ पोजिसन मजाले लिन सक्नुहुन्छ। जस्तै थर्ड वेभ गयो, त्यसबाट फोर्थको भएर फिफ्थको करेक्टिभ प्याटर्नमा गइरहेछ र यहाँ डाइभर्जेन्सहरू क्रिएट हुन सक्ने चान्स चाहिँ एकदम हाई देखिरहेको छ। जस्तै हजुरले हेर्न सक्नुहुन्छ यहाँ प्राइसको फ्याक्टर माथि जाँदाखेरि चाहिँ कन्फर्मेसन भइसकेको छैन, तर अर्ली कन्फर्मेसन हेर्ने हो भने चाहिँ यो डाइभर्जेन्सहरू क्रिएट भएको छ। त्यो हो भने चाहिँ अलिकति डिप करेक्सन आउन सक्ने चान्स हुनसक्छ। त मेरो पर्सनल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको जुन स्टकहरू छ त्यसबाट चाहिँ आफूले एक्जिट आउट स्ट्राटेजी नै खोजिरहेको छ। बिस्तारै बिस्तारै माथि जाँदाखेरि सेलिङ पोजिसनै बढी हाई भइरहेको छ। यसमा न्यू इन्ट्रीको लागि कम्प्लिटली नो भनिन्छ म्यानुफ्याक्चरिङ सेक्टरभन्दा, म्यानुफ्याक्चरिङ सेक्टरको लागि र बाइङ पोजिसन भन्दा पनि सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले मार्केटमा लिइरहेको छौँ म्यानुफ्याक्चरिङ सेक्टरलाई। हाइड्रो पावर सेक्टरलाई लगभग हाइड्रो पावर सेक्टर पनि त्यही खालको सिनेरियोमा देखिएको छ, त्यही खालको प्याटर्नमा चाहिँ हामीले हेरिरहेको छौँ। यसमा पनि राम्रै किसिमको म्यानुफ्याक्चरिङको जस्तै डाइभर्जेन्स क्रिएट हुन सक्ने चान्स चाहिँ देखिएको छ। यसमा पनि हामीले हाम्रो स्ट्राटेजी भनेको जति माथि जान्छ सेलिङ अपर्च्युनिटी, जति माथि जान्छ सेलिङ अपर्च्युनिटी, कन्सिस्टेन्ट रूपमा सेलिङ अपर्च्युनिटीकै सम्भावनाहरू चाहिँ खोजिरहेको छ। माया होटल सेक्टरमा पनि लगभग हामीले होटल र म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ त्यो खालको स्ट्राटेजी अप्नाइरहेछौँ। अरू सेक्टरमा हेर्दाखेरि चाहिँ अदर सेक्टरमा हामीले टेक्निकल पर्सपेक्टिभबाट यसमा भन्दाखेरि चाहिँ के देखिन्छ भने खासै स्ट्रक्चरमा यसमा चेन्ज भएको छैन। हाम्रो जुन ब्रेकआउटको पोजिसन थियो, लगभग लगभग हाम्रो ब्रेकआउटको रेन्जमा माथितिर सस्टेन गर्छ कि गर्दैन भन्ने कन्डिसन थियो। यो रेन्जमा ब्रेकआउटको पोजिसन पनि लियो, तर माथितिर सस्टेन गर्न सकेन। अब हाम्रो यात्रा भनेको चाहिँ तल्लो लेभलमा आयो भने चाहिँ बटमिङको 2275को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ देखाइरहेको छ अदर सेक्टरले। सँगसँगै हामीले एकजना दर्शकले चाहिँ बिएचसिएल विकास हाइड्रो पावरको कस्तो कन्डिसन छ भन्नुभएको थियो। विकास हाइड्रो पावरलाई हामीले फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि एकदम राम्रो कम्पनी हो। लगभग लगभग लोन यसले धेरै पर्सेन्ट तिरिसकेको छ। डेप्ट टु इक्विटी रेसियो हेर्दाखेरि पनि 1%भन्दा कमकै रेसियो छ। त्यो भएको कारणले यसले लोनहरू तिरिसकेको छ, धेरै लोन, अब लिमिटेड थोरै लोन मात्रै बाँकी छ लङ टर्म लोन पर्सपेक्टिभमा भन्न सक्छौँ। र अलिकति फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि डिभिडेन्ड दिन सक्ने क्यापेसिटीमा चाहिँ देखिरहेको छ तत्काल सेकेन्ड क्वार्टरको रिपोर्टसम्म हेर्दाखेरि। अब फर्दर थर्ड र फोर्थमा कस्तो खालको रिपोर्ट निकाल्छ त्यो अनुसारले बेसिसमा हुनसक्छ। फन्डामेन्टल पर्सपेक्टिभबाट राम्रै कम्पनी हो। एउटा यसमा अरू जस्तै रिसेन्ट हाइड्रो पावर आएको आइपिओ आएको मध्येमा चाहिँ यो सबैभन्दा सस्तो हाइड्रो पावरको रूपमा लिन सकिन्छ। त्यसको फ्याक्टर चाहिँ किन हुनसक्छ, जस्तै फन्डामेन्टलबाट प्लस पोइन्ट हुँदाखेरि पनि यसले चाहिँ रिसेन्ट डेजमा आएको योभन्दा नराम्रो हाइड्रो पावरको प्राइस माथि हुँदाखेरि यसको प्राइस चाहिँ तल किन भइरहेको छ भन्दाखेरि चाहिँ यसले अलिकति 51 भनेपछि 41, 49%को चाहिँ आइपिओ निकालेको थियो। त्यो भएको कारणले यसको अलिकति पब्लिक सेयरको किताहरू चाहिँ तत्काल अरूको भन्दा अरूले 20% 10%को हाराहारीमा निकाल्थ्यो भने यसले चाहिँ 59%को 49%को रूपमा निकालेको भएको कारणले यसको अलिकति सप्लाई चाहिँ हाई हुनसक्छ सर्टेन डेजमा। तर पनि हाम्रो लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि 3 वर्ष लकिङ अझै बाँकी छ, लगभग 6.5 महिना, 2.5 वर्ष, 2 वर्षको हाराहारीमा लकिङ बाँकी भएको स्टक कारणले चाहिँ यसको अलिकति करेक्सन फेजमा आयो भने हजुरहरूले एक लेभलको चाहिँ 550को लेभलमा मजाले उठाउन सक्नुहुन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने 470को लेभलमा पनि मजाले उठाउन सक्नुहुन्छ। त्यो रेन्ज भनेको बाइङ पोजिसनको रूपमा लिन सकिन्छ। अहिले चाहिँ करेक्टिभ प्याटर्नमा आइरहेको छ मार्केट। अब ओभरअल मार्केटले र ओभरअल नेप्सेले कस्तो खालको स्ट्रक्चर लिन्छ त्यही अनुसारको यसको पर्फर्मेन्स हुन्छ। तर तत्काललाई चाहिँ तल्लो लेभलमा चाहिँ हेरिराख्नु, माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। तर अगाडि नै यो लेभलमा बाई गर्नुभएको थियो भने मजाले सेल गर्न सक्नुहुन्छ, किनभने तल्लो लेभलमा आउन सक्छ, त्यतिखेर इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ अथवा मार्केटले आफ्नो स्ट्रेन्थ ग्यादर गर्न थालेपछि इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। तर हाम्रो यसको लगभग 470देखि 470को रेन्जमासम्म आयो भने ओभरअल मार्केटमा करेक्सन फेज राम्रै लगभग 2-3 महिनाको करेक्सन गयो भने त्यो लेभलसम्म आउन सक्छ। त्यो लेभल भनेको बेस्ट बाईको अपर्च्युनिटी चाहिँ हुनसक्छ। त्यो भएको कारणले त्यस पछाडि यसको लङ टर्म लगभग 2.5 वर्षको यात्रामा चाहिँ कुन लेभलसम्म जान सक्छ भन्दाखेरि चाहिँ हामीले लगभग यसको टार्गेट हेऱ्यौँ भने चाहिँ 1000को रेन्जसम्म चाहिँ जान सक्ने चान्स चाहिँ प्रबल देखिन्छ यसको फन्डामेन्टल कन्डिसन र सबै फ्याक्टरले गर्दाखेरि चाहिँ। त्यो भएको कारणले अलिकति वेटिङ क्यापेसिटी, होल्डिङ क्यापेसिटी छ भने चाहिँ मजाले होल्ड गर्न सक्नुहुन्छ। 1000को लेभलमा सेल आउट, 900देखि 1000को लेभलमा सेल आउट पोजिसन लिन सक्नुहुन्छ। तर त्यो चाहिँ अलिकति वेट गर्नुपर्छ, एक वर्षको टार्गेट लिएर चाहिँ त्यो एक वर्षको हाम्रो टाइम फ्रेमलाई कन्सिडर गरेर चाहिँ हजुरहरूले त्यो किसिमको स्ट्राटेजी बनाउन सक्नुहुन्छ। बटमिङमा आयो भने 550को लेभलमा फर्स्ट लेभलको बाई गर्न सक्नुहुन्छ भने नेक्स्ट लेभल भनेको 470देखि 500को रेन्जमा मजाले बाई पोजिसन निकाल्न सकिन्छ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। हस्, आजको भिडियोबाट बिदा चाहन्छु। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। अहिले इन्भेस्टमेन्टको लागि एकदम उपयुक्त समय हो भनेर पनि भन्न चाहन्छु। हस्, thank you.